बैठकले गरेका निर्णयहरू हामी माथि अब हाम्रो एकपटक सार्वजनिक गरि नै सक्यौँ र तपाईँहरू साथीहरू यहाँ तल छुट्नु भएको रहेछ, त्यसकारण म फेरि तपाईँहरूलाई दोहोऱ्याएर केही भन्न जाँदैछु। खास गरेर यो हाम्रो हिजोको भूकम्पलाई केन्द्रबिन्दुमा राखेर आजको मन्त्रीपरिषदको बैठक आकस्मिक ढङ्गले बोलाइएको थियो र मन्त्रीपरिषदले यिनै विषयलाई मात्रै केन्द्रबिन्दुमा राखेर केही निर्णयहरू गरेको छ। सम्वत 2080 कार्तिक 17 गते राति 11:47 मा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दछ भन्ने निर्णय गरिएको छ। उक्त भूकम्पमा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि मन्त्रीपरिषदको बैठकले गरेको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो। जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ। त्यो हिजो पनि घोषणा भइ नै सकेको छ यो विषय। राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह पनि आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा मात्रै आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने निर्णय पनि आज गरिएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप हरेक जिल्लामा रिस्टोरिङ गरेर राख्ने भन्ने पनि निर्णय भएको छ। र यसपटक चाहिँ खास गरेर विपदका प्रभावितहरूको उसमा जिल्लाहरूमा रहने भए, तर आगामी दिनमा यो सबै जिल्लाले यो विपदका सामग्रीहरूको निम्ति स्टोर गरेर सबै जिल्लाहरूले यसलाई एउटा अभियानकै रूपमा अथवा एउटा निर्णयका रूपमा एउटा सानो संरचना निर्माण गरेर अगाडि बढाउनु पर्छ भन्ने पनि प्रधानमन्त्रीज्यूले यो प्रस्ताव राख्नुभएको छ र यो विषयमा पनि निर्णय भएको छ।
आजको आकस्मिक यो बैठक हो र विशेष गरी जाजरकोट र रुकुममा गएको भूकम्पको पराकम्पनबाट क्षति भएका चाहिँ बस्तीहरू, चाहे त्यो मानवीय क्षति होस् चाहे भौतिक संरचना होस्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा नै छलफल केन्द्रित रह्यो। र म स्वास्थ्य मन्त्रीको हैसियतले स्वास्थ्यको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ मैले हिजो बिहानैबाट सम्पूर्ण घाइतेहरूको उपचार निःशुल्क हुन्छ भनेर मैले बोलिसकेको छु। त्यही अनुसारले हामीले सबै अस्पतालहरूलाई चाहिँ सूचना पनि जारी गरिसक्यौँ कि जो जो आए त्यो ठाउँबाट चाहिँ उपचार गर्नका लागि तपाईँहरूले निःशुल्क गर्नुहोस्, त्यसको चाहिँ प्रतिवेदन स्वास्थ्य मन्त्रालयलाई पेस गर्नुहोस्, त्यो हामी व्यवस्थापन गर्छौँ भनिसकेको हुनाले यो निःशुल्क हुन्छ सबै, जति ठुलो उपचार गर्नुपर्ने भयो, जति महँगो उपचार गर्नुपर्ने भयो भने पनि। र छिमेकी जिल्लाहरू, त्यो सम्बन्धित जिल्ला बाहेक छिमेकी जिल्लाहरूलाई पनि हामीले अलर्ट गरेका छौँ र काठमाडौँमा पनि वीर, ट्रमा, गङ्गालाल टिचिङ हस्पिटलहरू जस्तालाई अलर्ट राखेका छौँ र कुनै पनि अवस्थामा चाहिँ पऱ्यो भने काम गर्ने हिसाबले। र अहिलेसम्म रेस्क्यु गरेको बिरामी गर्नुपर्नेहरू लगभग लगभग टुङ्गिएको छ र अहिले सुर्खेतबाट एकजना तेजबहादुर शाह नाम गरेको एउटा बिरामीको मेरुदण्ड भाँचिएको छ भन्ने छ, त्यसलाई पनि अहिले क्याबिनेटमा कुरा राख्यौँ, तुरन्त काठमाडौँ ल्याउनु पर्ने छ, त्यो आज ल्याइन्छ। र अरू रेस्क्यु गर्न पनि विशिष्ट अवस्थाका बिरामीहरू चाहिँ अहिले रेस्क्यु गर्नुपर्ने बाँकी छैन र उपचार सबैको भइरहेको छ।
आजको क्याबिनेटको निर्णय चाहिँ
अब आजको क्याबिनेटको निर्णयमा पनि निःशुल्क गर्ने कुरा जो हिजो घोषणा हामीले गरिसके र मन्त्रीको हैसियतले अप्ठ्यारो बेला गरिसकेका थियौँ, त्यो कुरालाई अनुमोदन भएको छ। र त्यसपछि अब घर बनाउनेदेखि लिएर अब यो खाद्यान्न बसोबासको लागि तत्काललाई टेन्ट वा त्रिपालदेखि लिएर अब केही गइसकेको छ। मेडिसिनहरू पनि अन the way कहीँ गाडीबाट गइरहेको छ, कोही हेलिकप्टर गएको छ, कोही अहिले चाहिँ एयरपोर्टमा स्ट्यान्ड बाई छ र खाद्यान्नहरू पनि अब त्यो क्रम आजबाट चाहिँ सुरु हुँदैछ भने अब मलाई लाग्छ 3 दिन जति भित्रमा घटनास्थलमा कुनै पनि कुरा कमी कमजोरी तत्काललाई नहुने गरी काम सरकारले गर्छ। र लङ टर्मको कुरा भनेको चाहिँ बसोबासको व्यवस्थाको कुरा हो, त्यसलाई पनि आर्थिक रूपमा सरकारले दिने व्यवस्थापन पनि गर्ने र हिजो 72 सालको भूकम्प गएको बेलामा भए गरेका निर्णयबाट देखिएका केही कमी कमजोरीहरूलाई समेत सच्याएर प्रभावकारी ढङ्गबाट भूकम्प पीडितहरूको उद्धार, राहत र चाहिँ रिकन्स्ट्रक्सन सबै कुरामा ध्यान दिने गरी काम गर्ने भन्ने निर्णय भएको छ।
आर्थिक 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 कुरामा कति सपोर्ट गर्ने भन्ने कुरो।
आर्थिक कुरामा चाहिँ अहिले छलफलको विषय टुङ्गिसकेको छैन। पहिलाको भन्दा पहिला 3 लाख रुपियाँ दिएको हो, त्यसमा केही बढाउने छलफल भएको छ र त्यो विषयमा चाँडै अब टुङ्ग्याउने कुरा छ। प्रस्तावको कुरा गर्ने हो भने हामीले आफ्नो ढङ्गले राखेका छौँ, त्यो चाँडै टुङ्गिन्छ। र अनि अर्को चाहिँ अहिले हाम्रा मित्र राष्ट्रहरूले पनि सहयोग गर्ने कुराहरू जस्तै भारत, चीन, अमेरिका लगायत देशहरूबाट आइरहेको छ, त्यो चाहिँ सरकारले कस्तो किसिमको सहयोग उहाँहरूबाट लिने भन्ने कुरा छलफल गरेर निर्णय गरेर मात्रै अब त्यो कुरा भन्ने र अहिले सहयोग जसले दिए पनि स्वीकार्ने, तर कस्तो सहयोग लिने भन्ने कुरा चाहिँ सरकारले आफैले मापदण्ड बनाउने कुरामा छलफल भएको छ।
मैले एउटा यो घाइतेको उपचारको कुरा छ नि, त्यो निःशुल्क चाहिँ निजीमा सरकारीमा मात्र हो कि निजीमा?
यसमा चाहिँ मैले अहिले त्यो प्रस्ताव पनि राखेँ। म स्वास्थ्य मन्त्री भएर आएपछि 10% बेड उपचार सहितको निःशुल्क चाहिँ प्राइभेट, कम्युनिटी हस्पिटल र सरकारी सबैले गर्नुपर्ने प्रावधान थियो, तर म आएको भन्दा अगाडि यो लागू भएको थिएन, मैले लागू गराएको छु। त्यस कारणले अहिले पनि मैले त्यो कुरा राखेँ, यो सबै अस्पतालहरूलाई गर्न लाउनुपर्छ त्यो 10% भित्र राखेर भनेर कुरा गरेको छु। त्यो कुरामा पनि सहमति भएको छ।